नाम चाहिँ उहाँले चुज गर्नुभएको, उहाँले भन्दा नि हामी दुवैजनाले।
आज चाहिँ हाम्रो नानीको पास्नी ए नौरन टमाटरहरू केलाउँदै हुनुहुन्छ मेरो नन्द अनि सानो नन्द यहाँ आन्टी डिउ खाँदै हुनुहुन्छ।
राम्रो बनाइदिए है बहिनी मेरो बुढीलाई। हामीले जे पनि गरिरहेको छौँ सबै डक्टरकै सल्लाह अनुसार नै भइरहेको छ।
हामी चाहिँ हाम्रो छोरीको न्वारन होम गरेर गर्दैछौँ।
सो गाइज, म चाहिँ यहाँ छु, गहुँ खाने प्रोग्राम भइरहेको छ है यतातिर। खानुपर्छ है, स्वाट स्वाट हो नि बिना चाहिँ यहाँ। के छ हाल खबर श्रीमतीज्यूको?
नुहाइ धुवाइ गरेर कपाल कोर्दैछु, नानीले कोर्नुहुन्छ।
सो आज चाहिँ न्वारनको प्रोग्राम हो नि त, त्यही भएर यो सब भइरहेको छ। फेरि तपाईँले कपाल पनि कोर्नु हुँदैन, उभ्याउनै हुँदैन भन्नु होला। बिना हामीले जे पनि गरिरहेको छौँ सबै डक्टरकै सल्लाह अनुसार नै भइरहेको छ।
हामी चाहिँ हाम्रो छोरीको न्वारन होम गरेर गर्दैछौँ।
होम पढाएर आज चाहिँ गर्दैछौँ। ल काकाले त आज त स्वाट्टै हो नि फेरि। हो क्या, स्याम्पू लेखिरहेको त यहाँ।
मिठो हुन्छ।
खायो त्यसले त। ए। हजुरबाको झोला चाहिँ कहाँ छ? सो हाम्रो चाहिँ यहाँनिर प्रोग्राम सुरु भइसक्यो। आमा खाना पाइसकेको हो र? खाना पाइसकेको छ, मासु पाक्न बाँकी छ। कान्छी काकीलाई भोक लागिसक्यो, छिटो छिटो मासु बनाएर खुवाउनु पर्ने। एहे हजुरआमा पनि आइपुग्नु भएछ। भान्जा गहुँ खानुभयो?
गहुँ खाएर कस्तो भयो? अमिलो रहेछ।
सो हाम्रो चाहिँ अब यहाँ हुँदैछ न्वारन नानीको। ए नानीको नाम पो के राख्ने भयो त? हँ? श्रेया। हँ? नाम के राख्ने भनेर हामी एकदम कन्फ्युजमा छौँ आजको दिनमा चाहिँ। सो यता चाहिँ हाम्रो यहाँ खानपिनको प्रोग्राम हुँदैछ, बनाउँदै हुनुहुन्छ। हाम्रो मामाले त प्याज काट्नु भएछ त हौ भन्ने। अनि विनोद काका त फेरि खुर्सानी बनाउँदै हुनुहुन्छ।
मलाई खोर्सानी मनपर्छ क्या, त्यही भएर।
अलिक छुच्चो छु है क्या हो। फेरि हाम्रो काका लास्टै सोझो हो, खुर्सानी चाहिँ बनाउनु भएछ। तपाईँले त बनाउनु पर्ने त टमाटर हो नि, धनियाँ हो क्या, धनियाँ।
हो।
अँ।
धनियाँ पनि बनाउने।
कान्छा काकाले मासु बोक्नु नसकेर।
हात गलेर अनि।
उयो छ नि केटा रुङ्ने होइन? ए आइरे।
काट्ने कुरो छ, ल्याउ त लु।
ओइ गीत पो बजाएर राखेको छ, बन्द गर। त्यो भिडियोमा, मेरो भिडियोमा कामै छैन गीत बजाएपछि त भाइ।
ओ भाइ, त्यो काट्ने कुरो छ क्या, दाउरा छेउमा ल्याउ न।
अँ हो। सो अब मेरो चाहिँ यता भित्र बस्नुपर्ने हुन्छ अरे। राम्ररी बनाइदेऊ, राम्ररी बनाइदेऊ है बहिनी मेरो बुढीलाई भन्ने।
कपाल झर्दैन अरे क्या बाटोमा।
हँ?
कपाल झर्दैन अरे बाटोमा।
ए कहाँ भित्र जानुपर्ने? सो म चाहिँ अब भित्र बस्नुपर्ने हुन्छ। ए म हामी बाहिर निकालेर नहिन घाममा हो। ए
सबै कुरा भन्दा
लु नि त, कहाँ बस्नुपर्ने हो? भइसक्यो त। यो चाहिँ मेरो रुममा चाहिँ यस्तो भइरहेको छ। म कतापट्टि बस्नुपर्ने हो? अब मेरो यहाँ पूजा सुरु हुन्छ।
आउनु पर्यो त नआएर। यो सबैतिर छ।
आहा।
ए बस बस।
दुई शब्द बोल्नु त आन्टी।
हामी धनियाँ खेलाउनु लागेको अरे दुई शब्द चाहिँ आज नुहारन
हाम्रो नातिनीको न्वारन।
ल्याएर नसुनाउने क्या।
डिउ खाइस्? अझै डिउ खाने?
भएन, यहाँ त अप्ठ्यारो भयो। हिमाल उताबाट काठको पिठा ल्याइदेऊ त।
जो भन्छ ल्याइदेऊ।
तपाईँ खाली हुनु त उता किचनभित्र गएर काठको पिठा ल्याइदिनु नि हुन्छ। काठको पिठा ल्याइदिनु।
म काठको बिरालो लिन गएको त यहाँ मान्छे भिडियो बनाएको देख्नु भएन। के छ भाइ?
ठिकै छ।
म गएको आफै आइदिएको
कहाँ लगाइदिनु भयो?
म आन्टीलाई।
त्यो प्याज चाहिँ काटिदिइहालौँ त भेनाजु।
प्याज अगाडि प्याज।
भेनाजु।
हरिपात पछि हाल्नुपर्छ हौ।
सो साथीहरू, म चाहिँ कति दिनमा भ्लगमा आएको छु। साथीहरू, तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम सन्चै छु। अनि आज चाहिँ हाम्रो दादाले भन्नु बाबा आयो। आज चाहिँ हाम्रो नानीको पास्नी ए नौरन हो। अनि हाम्रो आन्टीले चाहिँ यहाँ कुखुराको खुट्टाहरू उयो के भन्छ अरे आन्टी,
आन्द्रा
आन्द्रा, कलेजो अनि पाङ्रा खुट्टा काट्दै हुनुहुन्छ। यो चाहिँ भिन्दै पकाउने भनेर हाम्रो माइली आन्टीले काम गर्दै हुनुहुन्छ। तेल लगिदिनु रे, तेल। अनि म चाहिँ उतातिर देखाउनु जाँदैछु। टमाटरहरू केलाउँदै हुनुहुन्छ मेरो नन्द अनि नन्द यहाँ आन्टी डिउ खाँदै हुनुहुन्छ।
कुन एङ्गलको टमाटर हो गाइस?
ए धनियाँ टमाटर त छ नि, जे होस् कि अहिले काट्नु त हुन्छ नि,
जे हो छन् छ है।
छ। अनि हाम्रो हजुरबा
ओहो भाइ त खतरा
पनि काम गर्नु हुँदैछ।
म पनि दुईटा गोजीमा लगाएर आउँछु लु।
हजुरबा पनि काम गर्नु आइसक्नु भएछ। नातिनी कि पलातिनी? पलातिनी। ए आउने न हजुरबा, परेको त पलातिनी त हो त,
पलातिनी हो र नातिनी होइन र?
नातिको।
उनीहरू हो त नाच्ने।
हामी हो त नातिनी।
ए
सबैजना हजुरबाहरू आन्टीहरू काम गर्दै हुनुहुन्छ।
म चाहिँ यहाँ हेर्दैछु भिडियो भन्नु।
म चाहिँ आन्टी चाहिँ यहाँ भ्लग बनाउँदैछु, किनकि भ्लग बनाएपछि अरू काम गर्नु पर्दैन भनेर होला। मोबाइल पक्रेको मैले चाहिँ भनेर भन्नु नमिल्ने, तर मैले पनि काम गर्दै भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। अब दादा चाहिँ उता भित्र खै के के काम गर्नुपर्ने रे, अनि म चाहिँ बाहिर यताउति गर्दै अनि इति इति भए पनि भ्लग लिएको साथीहरू तपाईँहरूलाई देखाउनुलाई भनेर।
आज चाहिँ दिकिस्ताले मजाले बनाउने भिडियो, नभए बुढा बनाउँदैन भनेर कति कमेन्टहरू गरेर।
हजुर
ओ मैले पनि कमेन्ट पढेँ है।
साथीहरू, मैले चाहिँ प्याजहरू ल्याएको अनि अब फेरि म जाँदैछु उतातिर। तपाईँहरूलाई आधी उधी चाहिँ देखाइसकेँ, अब आधी उधी बाँकी छ देखाउनुको लागि। आन्द्रा केलाउनु तपाईँहरूलाई कस्तो लाग्यो नातिनीको पालोमा?
एकदम राम्रो छ।
हजुरआमा पलातिनी होइन तपाईँको?
हाम्रो नातिनी तगाउनु छैन ल।
दादाले भ्लग बनाउनु भन्यो,
यहाँ के जाति हो? कसले भनेको?
दादाले
यसो हजुरआमा सक्दैन दुहुनु आन्द्रा भन्नु पर्दैन हजुरआमा पनातिनी होइन भनेर मोबाइल लिएर आउँछ हेर्नु।
कसलाई दिनु?
अब के हाल्ने?
धर धर धर।
के काम छ र?
चलाउँदै हाल्दै गर्नु।
अब डर्दैन।
ओहो बाबु,
कति भलाद्मी भएर बस्नु
अहिले अब भला भाइ कम फटा खायो बाबु।
ल
हिजो बाबु नयाँ मान्छे भएर चुपो लगाएर बस्नु भएको होइन?
हिमाल लगाएको फटा त छुइनँ भन्नु न।
पछि त यही सरले पढाउनुहुन्छ कि?
नमस्कार गर्नु त।
नमस्कार गर्नु न यता, नमस्कार सबैलाई भन्नु त। हजुर बा, सन्चै हुनुहुन्छ?
सन्चै नानी सन्चै।
ओए कहाँ हिँडेको बलिहरू त? कता कता लगेको तैँले मान्छेलाई? बेटा
यसले के गरेको? भ्लग बनाएको ए यो
ब्रह्माणो पुण्यहं भवन्तु ब्रुवन्तु पुण्यहं ओम भवन्तु ब्रुवन्तु पुण्यहं भवन्तु ब्रुवन्तु ते च पुण्यहं ओम पुण्यहं ओम पुण्यहं पुनन्तु मनवमा देव जना पुनन्तु मनसा दिए पुनन्तु विश्वभूतानि जातवेद पुण्यमा पूर्वास्त अध्यात्यादि मम गृहे ते अमुक क्रमाणि भो ब्रह्माण स्वस्ति भवन्तु ब्रुवन्तु स्वस्ति ओम स्वस्ति ऐन्द्रो वेदा सर्वा स्वस्ति पुषा स्वस्ता स्वस्ति त्याछि अरिष्ट नेमि वृदा पति ददास्तु न अध्यात्यादि गृहे ते अमुक क्रमाणि भो ब्रह्माण वृद्धि भवन्तु।
बोलाउनु नाम अब म आफू राखिहाल्छु नि।
भयो काका।
अब राख्नु होइन, अब अहिले अब लानु न उहाँ तल लगेर फुपूलाई दिनु त।
फुपूलाई निकाल्न न, यो लगेर
त्यो खोलेर क्या दुईटै खुट्टा यसरी जोडी बनाएर कुर्कुच्चा डोबाई।
मेरो छोरीको नाम चाहिँ फाइनली हामीले राखिसकेको छौँ। अहिले चाहिँ म खानासाना खाएर बसिरहेको छु। खोइ सबैजना गइसके? ए अनि मेरो छोरीको नाम चाहिँ अनिसाले अनाउन्स गर्दैछ। अब सबैले बोलाउनु पऱ्यो नि भोलि पर्सि। अनि छोरीको नाम चाहिँ अनिसाले अनाउन्स गरिदिन्छ अब सबैको अगाडि यो हो है भनेर। लु भन्दै त अनिसा, रुक।
हिजोको देखाएको मलाई त भन्नु। कहाँ त्यो त हुँदै होइन। ओ दादाको नाउँबाट दादा
आज नाम अर्कै भइसक्यो।
त्यो पनि भने
नाम थाहा पाएको? नरान खाइसक्यो, नाम थाहा छैन। सोध्नुपर्छ पर्दैन खानुभन्दा अगाडि? के नाम राख्यो, कस्तो राख्यो, के छैन है, खायो भयो भन्छ।
जेसै गरोस् त्यसले मलाई हिजो बोलाउनु पनि बिर्सेको, आज मासु भात खाइसकेपछि खायो भयो भन्यो भने अहिले म फेरि यसले त मलाई नरानमा त बोलाउनु बिर्सेको, झन् अझै छोरीको बिहे गर्न थाल्यो भने झन् के गर्छ यसले?
ए बिहेमा त तपाईँलाई सुरुमै म कार्ड दिएर बनाउँछु।
छोरी अन्वेषा गरेर ए आन्टी बिर्सेछ हिँड्नु कि हिँड्नु भन्न जान्छ कि बा, के थाहा? यसले नरानमा त बोलाउनु बिर्स्यो,
अब भयो
थाहा छैन है।
ओ अनिसा भन्दैन भनेको झन् बहिनीको नाम।
मेरो बहिनीको नाम श्रीषा।
खोइ त खोइ ताली नै बजाउनु त श्रीषा भनेर बोलाउनु न अनि। ए ओ काका, छोरीको नाम के हो? नातिनीको नाम?
दिप।
जे होइन, श्रीषा भन्नु नि सक्यो।
श्रीषा।
अँ
श्रीषा।
ओ बडा बाउ, नातिनीको नाम भन्नु नत्र मासु ओकल्छु म।
अब नामै थाहा छैन कसरी भन्नु।
नर थाहा नआउने नाम थाहा छैन अनि।
श्रीषा।
श्रीषा, श्री श्रीषा।
श्री
श्रीषा मात्रै, श्रीषा। होइन त माइला काका, ठिक छ होइन त?
ओके ओके।
एक नम्बर त श्रीषा।
श्रीषा नरिसा।
दामी राइम्स मिल्दो रहेछ लोकदोरीमा जस्तो। सो त्यही हो होइन, हाम्रो चाहिँ यता खानपिन प्रोग्राम पनि सकिसकेको छ। म भित्र भएको हुनाले भिडियो चाहिँ खिच्न पाइनँ।
अँ। ए बाबु, घरमा बसिरहेको छौँ। अनि त्यसपछि जुन हामीले अहिले चाहिँ यो एकैचोटि यो फरक लुक्समा कसरी आयो भन्नुहुन्छ होला भिडियो हेर्दा हेर्दै अचानक, किनकि जुन हामीले न्वारनवाला नाम राख्ने भिडियो बनाएको थियौँ नि, त्यसमा चाहिँ कम्प्लिट अब थिएन, किनकि म भित्र बस्नु परेको थियो, म पनि अनि बिना पनि, बिना चाहिँ यता छिन्, बिना पनि भित्र बस्नु परेको थियो। अनि बिना चाहिँ हामी दुवैजनाले केही पनि त्यस्तो बोल्न वा भिडियो बनाउनै पाइएन नि त। अनि बाहिर दिपिसाले बनाइन्, भाइहरूले बनायो, अनि त्यही भएर राम्रोसँग केही भन्नै पाएन। सो हामीले चाहिँ छोरीको नाम राखेको थियौँ नि त त्यो न्वारनको दिन, अनि के नाम राख्यौँ भनेर पनि हामीले भन्न पाएनौँ, बिनाजीले पनि भन्न पाएनन्। सो आजको दिन यो भिडियो अहिले चाहिँ हामी तपाईँहरूलाई हाम्रो छोरीको नाम के राख्यौँ भनेर स्पष्ट रूपमा भन्छौँ। हामीले बिनाजीले भन्नुहुन्छ छोरीको नाम चाहिँ के राखेको भनेर। अनि त्यही भन्नको लागि चाहिँ म यो अर्को लुक्समा ठ्याक्कसितले आएको। बिना चाहिँ यहाँ बसिरहेकी छिन्,
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज धेरै दिनपछि चाहिँ म भिडियोमा बोल्दैछु, देख्न सक्नुहुन्छ म
काली भएकी छिन् होइन हाम्रो बिना,
मामु भएको छु, काली होइन मामु भएको छु। अनि सो हाम्रो चाहिँ छोरी जन्मिया हो, कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि हामीले चाहिँ हाम्रो छोरीको नाम के राख्यौँ भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रो छोरीको नाम श्रीषा राखेको, श्रीषा।
श्रीषा ठटाल।
अनि
अलि स्पेसल तरिकाले भन न, हाम्रो छोरीको नाम के हो भन्दाखेरि पनि मान्छेहरू पनि सुनेर ओ my God भन्ने तरिकाले। तर कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। हाम्रो छोरीको नाम चाहिँ श्रीषा ठटाल हो। कसले राखेको नाम भन्दै त, कसले चुज गरेको नाम हो?
यो नाम चाहिँ उहाँले चुज गर्नुभएको, उहाँले भन्दा नि हामी दुवैजनाले उहाँले सुनाउनु भएको थियो, अनि मलाई राम्रो लाग्यो, अनि हुन्छ श्रीषा ठटाल भनेर राखेको छौँ हामीले चाहिँ। सो साथीहरू एकदम धेरै खुसी छौँ हामी चाहिँ। अनि मेरो स्वास्थ्य पनि एकदम राम्रो छ अहिले। आज कति दिन भयो?
आज चाहिँ 10 दिन भइसक्यो बिनाको अपरेसन भएको चाहिँ, अनि टाँका पनि खोलिसकेको छौँ हामीले।
अनि हाम्रो छोरी देखेको दिन, जन्मेको दिन पनि 10 दिन भइसक्यो। अनि यो न्वारनको भिडियो चाहिँ अलिक पछि नै आउनेछ कि आयो होइन, किनकि अरू अगाडिको पनि भिडियो थियो नि त, त्यही भएर अलिक ढिलो आयो। सो सबैले माया गरिदिनु होला अनि
लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। And thank you so much for watching us, हामी दुवैजनालाई। अनि यस्तै माया गरिरहनु होला, छिटो छिटो सब्सक्राइब गरेर
100K पुऱ्याइदिनु होला।
अनि हामी पनि प्ले बटन सहित भिडियो बनाउनेछौँ।
100K भएपछि चाहिँ
अहिलेको लागि see you in the next video guys. Thank you so much for watching यतिखेरसम्म। Bye bye.
Bye bye.